पढाइ मेला मिति 2082 पुस स्थान लाटमान्डु माध्यमिक विद्यालय शिखर नगरपालिका। आर्थिक तथा प्राविधिक सहयोग गुड इन्टरनेसनल नेपाल समन्वय शिखर नगरपालिका।
एकदम अत्यन्तै राम्रो कार्यक्रम लागेको मलाई हैन। अब त्यसैसँग मैले पनि अब स्वास्थ्यको क्षेत्रमा काम गर्ने भएकोले।
यो कर्नरबाट हान्नु सर, कुनाबाट।
बढी छैन।
हजुर उता बसियो। उमेश साहब हजुर यतै बस्दा हुन्छ।
नाच नाच है, यहाँ नाच, यहाँ यहाँ क्या भाइ रहँदैन। यहाँ क्या।
र सिनेपाले गर्दा सिडिसी, जीएनआई र सिनेपाको सहयोग र सद्भावले गर्दा साँच्चै नै हिजोभन्दा आज लाटमान्डुको परिवेश बदलेको छ। आजका यस स्थानीय शैक्षिक सामग्री प्रदर्शन तथा पढाइ मेलाका सभापति र यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय नरबहादुर बलायरज्यू, यसै गरी आजका यस प्रभावशाली कार्यक्रमका प्रमुख अतिथि शिखर नगरपालिकाका शिखर सरकारका प्रमुख मेरा श्रद्धेय व्यक्तित्व इनर्जेटिक एन्ड डेडिकेटेड मेयर साहब आदरणीय दीर्घ बलायरज्यू, यसै गरी नेपाली काङ्ग्रेसकी नेत्री शिखर नगरपालिकाकी उपप्रमुख आदरणीय सुनिता राउत जोराज्यू र यसै गरी सिडिसीकी अध्यक्ष आदरणीय निर्मला रोस्याराज्यू, यसै गरी मञ्चमा आसीन विशिष्ट महानुभावज्यू, यसै गरी जीएनआई की परियोजना अधिकृत गीता श्रेष्ठज्यू, यसै गरी कार्यपालिका सदस्य लगायत आजको यस हाम्रो सभ्य अनि भव्य यस मेलामा समवस्थित हुनुभएका मेरा भगवान रूपी आदरणीय अभिभावकज्यू र मेरा प्रिय शिक्षक मित्र, विद्यार्थी भाइ बहिनी लगायत समुपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म रमेश प्रसाद भट्टको तर्फबाट र यस लाटामाण्डौ माध्यमिक विद्यालयको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज झन्डै 12 वर्षपछि आयोजना भएको छ। अस्ति मात्रै हामीले तपाईहरूकै साथ सहयोग, सद्भाव र माया र ममताले हामीले वार्षिक उत्सव सम्पन्न गरेका थियौँ। दुर्भाग्यवश म त्यो कार्यक्रममा उपस्थित हुन पाइनँ, तर पनि त्यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिनु भयो र हाम्रो आमन्त्रणलाई स्वीकारेर यहाँ उपस्थित भइदिनु भयो। तपाईँ सम्पूर्णलाई म हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। र आज हामीले धेरै पछाडि अब हामीले शिक्षकले कक्षा कोठामा पढाउने होइन, शिक्षक सामग्री निर्माण गरेर बच्चालाई सिकाउने हो भन्ने मूल ध्येयका साथ, मूल अभिष्टका साथ हामीले शिखर नगरपालिकामा नै पहिलो पटक यो कार्यक्रम शैक्षिक सामग्री प्रदर्शनी तथा यो पढाइ मेला आयोजना गरेका छौँ। र यसमा हामीलाई विशेष गरेर सिटिसीको सहजीकरण, जीएनआईको यसै गरी आर्थिक सहयोग र शिखर नगरपालिकाको महत्त्वपूर्ण सहयोगले हामीले यो कार्यक्रमको चाहिँ आयोजना गर्ने यो साहस हामीले बटोरेका थियौँ। विद्यालयमा लर्निङ रिफर्म क्याम्पेन सुरु गरेका छौँ। मलाई विश्वास छ अब हाम्रा निदाएका बच्चाहरू बिउजिनेछन्, विद्यालय आउन नमान्ने बच्चाहरू यी सामग्री देखेर अवश्य पनि विद्यालय आउनेछन्। भनिन्छ one picture is more important than thousand of the word. त्यस कारणले गर्दा मेरा सहकर्मी मित्रहरू, आदरणीय शिक्षक साथीहरूलाई यी सामग्री हामीले मात्र 2 दिनमा यो हामीले चाहिँ निर्माण गरेका थियौँ। प्रिय मित्र, प्रिय सहकर्मीका ती कर्मशील हातहरूलाई म ससम्मान गर्न चाहन्छु। र यतिखेर हामीले धेरै पछाडि, करिब 12 वर्ष पछाडि हामीले होस्टेल सञ्चालन गरेका छौँ, तर हामीसँग आर्थिक रूपले हामी निकै दयनीय अवस्थामा छौँ। मलाई आशा छ, विश्वास छ, शिखर नगरपालिका हाम्रा यी शैक्षिक सुधारका लागि साँच्चै नै जिरोमा रहेको, केचना कवलको अवस्थामा रहेको लाटामाण्डौ एक दिन अवश्य पनि शैक्षिक हब बन्नेछ र यसका लागि शिखर नगरपालिकाले हामीलाई महत्त्वपूर्ण साथ दिनेछ भन्ने मैले विश्वास लिएको छु। भनिन्छ स्थानीय कला संस्कृति भनेका हाम्रा अमूल्य निधि हुन्। अघि मात्रै हामीले हुर्केली नाच जुन डोटेली संस्कृतिको एउटा अमूल्य निधि हो, त्यसमा पनि सरिक भइदिनु भयो। आदरणीय अभिभावकज्यूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी आर्थिक रूपले हामी निकै गरिब छौँ, तर हामी बौद्धिक टिम छ र म पनि इनर्जेटिक छु, यङ छु र मेरो टिमले यतिखेर निकै नै सहयोग गरेको छ। सम्पूर्ण मेरा शिक्षक सहकर्मी मित्रलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र तर दुर्भाग्य हामीले धेरै पछाडि होस्टेल सञ्चालन गरेका छौँ, तर चुइने छानो छ। जहाँ इच्छा शक्ति हुन्छ, जहाँ स्ट्रङ भोल पावर र जिल पावर हुन्छ, भोलिसन हुन्छ, त्यहाँ हरेक कुरा सम्भव हुन्छ भन्ने मूल हेतुका साथ माथिबाट छाना चुइँदैछ, तर पनि हामीले होस्टेल सञ्चालन गरेका छौँ र शिखर सरकारलाई मैले पनि आग्रह गरेको छु र उहाँले पनि हामीलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यसै गरी योगेन्द्र राहुल, उहाँ चाहिँ बिजनेसम्यान हुनुहुन्छ, अत्तरियामा हुनुहुन्छ, उहाँले पनि हामीलाई यो महिनाको अन्तिमतिर करिब 1 लाखको फर्निचर सोफा सेट उपलब्ध गराउँछु सर भन्नुभएको छ। यो कुरा पनि म तपाईँलाई उद्घोष गर्न चाहन्छु। र अन्तिममा हामीसँग समयको पाबन्दी छ, समय निकै छोटो छ, आफ्नो छोटो मिठो मन्तव्य यही राख्दै म बिदा हुन्छु। हवस् त। स्वास्थ्य चौकी इन्चार्ज हुनुहुन्छ बनलेकको, बनलेकदेखि आएर हामीलाई सहयोग गर्नुभयो।
धन्यवाद राजु। विद्यालयका समस्या हामी शिक्षक साथीहरू पनि तपाईँसँग चाहिँ हातेमालो गर्न एकदम रेडी छौँ, तयार छौँ। पक्कै पनि हामी यो विद्यालयको मुहार फेर्ने प्रतिबद्धता जाहेर गर्दै पुनः चाहिँ।
नानी काम गर्नुपर्छ भन्ने एउटा मान्यतालाई अगाडि बढाउँदै अगाडि बढिरहेका छौँ हामी सबै। सर्वप्रथम त शिखर नगरपालिकालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सामुदायिक विकास केन्द्र सिडिसी डोटीसँगै शिखर नगरपालिकाले पनि आफ्नो एउटा समन्वय र हातमा हात साथमा साथ मिलाएर आज हामी सर्वप्रथम त यो पहिलो पटक लाटामाण्डौ माविको प्राङ्गणमा शैक्षिक मेला पढाइ शिविर सञ्चालन गर्ने यो जमर्को चाहिँ यो अवसर प्राप्त भयो। हामी सबैको प्रयासले गर्दा यो सम्भव भएको छ र विगत धेरै वर्षदेखि अस्तव्यस्त, म नढाँटेर भन्छु, नलुकाएर भन्छु, सत्य बोल्छु, डराउँदैन। सत्य कुराको लागि डराउनु पनि हुँदैन, न यो समाजले, न हामीले, न कसैले पनि। हामी सबै जिम्मेवार मान्छे हो, हामी केही गर्छौँ भनेर लागेका छौँ।
यहाँ अभिभावक हुनुहुन्छ, अभिभावकको थुप्रो उपस्थिति देखेको छु, मलाई धेरै खुसी लागेको छ। अस्ति पनि वार्षिक उत्सव कार्यक्रममा आगन्तुकहरूभन्दा नि धेरै अभिभावकको चाहिँ सहभागिता यहाँ रहेको थियो। मलाई लाग्छ साँच्चीकै निदाएको लाटामान्डो मावि अब बिउजेको हो कि भन्ने हामी सबैको मनमा खुसी जाहेर भएको छ। मलाई आशा छ, म एकदमै खुसी, यो आशाको दियो अगाडि बढिरहँदा हामी त्यो आशाको दियोसँगै हाम्रा सपनाहरू, हाम्रा बालबालिकाका सपनाहरू, हाम्रा बालबालिकाको भविष्य र निदाएको लाटामान्डो मावि अब उठ्नुपर्छ। एउटा बालक जब 4-5 महिनामा, 3-4 महिनामा प्रवेश गर्छ, त्यो बच्चाले दायाँ फर्किन सुरु गर्छ, बायाँ फर्किन सुरु गर्छ, उठ्न सुरु गर्छ, हात खुट्टाले हिँड्न सुरु गर्छ। तर त्यो बालकलाई एउटा आमाको, एउटा बुवाको, एउटा केयरटेकरको जति आवश्यकता पर्छ त्यस्तै मैले देखेको छु। यो लाटामान्डो माविलाई पनि एउटा विद्यालयको हेडमास्टरले मात्रै होइन, विद्यालयको टिमले मात्रै होइन, तपाईँ हामी सबैले सबैको साथ सहयोग र सहमतिको एकदम खाँचो परेको छ। होस्टेल सञ्चालन गर्नुभएको त्यहाँ सबै कुरा सम्भव हुन्छ, परिवर्तन सम्भव हुन्छ। एउटा सकारात्मक इच्छा शक्तिका साथ हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ सबै कुरा सम्भव हुन्छ।
त्यसैले मैले त्यो दिन छिटो गएको थिएँ र धेरै कुराहरू बोल्न पाएको थिएँ। हामी साँच्चीकै भन्ने हो भने शिक्षालाई लगानी गर्नुपर्छ, शिक्षा क्षेत्रलाई फराकिलो बनाउनुपर्छ र जनताका छोराछोरीहरूको भविष्य खोज्नुपर्छ भनेर जसरी लागेका छौँ। र एउटा उदाहरणीय रूपमा अस्तिको वार्षिक उत्सव र आजको यो कार्यक्रमले के सिकाएको छ भने, के अनुभूति गरेको छ भने शिक्षा सरकारलाई पक्कै पनि अब जनता पनि शिक्षा सेक्टरलाई र हाम्रा बालबालिकाहरूलाई को भविष्य खोज्दैछ, शिखर सरकारले र शिखर सरकारलाई साथ दिनुपर्छ भनेर आज तपाईँहरूको उपस्थितिले एउटा कुरा जनाएको छ।
र यो स्कुलको इतिहासका कुरा गर्ने हो भने यो देशमा राणा शासनको अन्त्य सँगसँगै खुलेको यो स्कुल 2007 सालमा खुलेको थियो। जति बेला नेपाली जनताहरू देशमा प्रजातन्त्र आइसकेको खुसियालीमा थिए, त्यसै वर्ष त्यसै सालमा खुलेको यो स्कुल हो। र यो स्कुलको वास्तवमा भविष्य धेरै ठुलो थियो र आज बीच बाटोमा अल्झिएको स्कुललाई फेरि शिखर सरकारले यो स्कुलको भविष्यलाई, यहाँको जनताको छोराछोरीको भविष्यलाई कोर्ने जमर्को हामीले गरेका छौँ, कार्य गरेका छौँ। जति पनि सङ्घ संस्थाहरू यो स्कुललाई सहयोग गर्न आउनुभएको छ, हाम्रो निर्देशन हो उहाँहरूलाई कि जहाँ जुन स्कुल चाहिँ हाम्रो धेरै कुराले पछाडि परेको छ, त्यो स्कुललाई चाहिँ तपाईँको साथ चाहिएको छ र शिखर सरकार तपाईँसँग मिलेर काम गर्नुपर्छ भनेर आज हामी सँगै बाटोमा एक गोरेटो बाटोमा छौँ। त्यो गोरेटो बाटो सँगसँगै आज हाम्रो यस लाटोमाधव माध्यमिक विद्यालयको प्राङ्गणमा आउँदै गर्दाखेरि तपाईँको 15-20 दिन अगाडि आउनु भएको थियो कि थिएन यहाँको जनता दाजुभाइहरू? आज आएर तपाईँहरू हेर्नुहोस्, यो झिलिमिली पहिलो कलरमा रङ्गिएको सजिएको यो लाटमान्डु माध्यमिक विद्यालय अब फेरि पनि यसलाई अझै सजी सजावटको तरिकाले अगाडि बढाउनको लागि शिखर सरकारको सम्पूर्ण पावर, सम्पूर्ण जनप्रतिनिधि साथीहरूको हाम्रो एउटा भाषा छ, जुन ठाउँमा कमजोरी छ, जुन ठाउँमा कमजोरी हुँदैछ, जुन स्कुललाई हामीले अगाडि बढाउनु पर्छ, सम्पूर्ण शक्ति, सम्पूर्ण हाम्रो दिमाग चाहिँ त्यो संस्थालाई बनाउन हामी लागि परेका छौँ। बुझ्नुभएको छ, मैले बारम्बार निर्वाचन भइसकेपछि भनेको थिएँ, ए दाजुभाइहरू, यो स्कुलको गति हेर्नुहोस् त, तपाईँका छोराछोरी पढ्ने स्कुलको प्राङ्गण हेर्नुहोस् त, यसका भवनहरू हेर्नुहोस् त, भवन छन्, संरचनाहरू छन्, तर यसलाई संरक्षण गर्ने कसै दाजुभाइको दिमाग किन पुगेन? मैले तपाईँलाई बारम्बार भनेको थिएँ। तपाईँले आउने गेट हिजो अस्ति कस्तो थियो, आज त्यो गेटको अवस्था हेर्नुहोस्। गेट चाहिँ लङ्गडो थियो तपाईँहरूको स्कुलको। यत्रो दाजुभाइ भएको ठाउँमा, स्थानीय सरकार भएको ठाउँमा, वडा सरकार भएको ठाउँमा लङ्गडो त्यो चाहिँ गेटको अवस्था अहिले हेर्नुहोस् कति राम्रो भएको छ। बनाएपछि बन्ने हो, जागरण हुनु पर्यो, एक ठाउँमा उभिनु पर्यो। हामीले कसैका विरोध मात्र गरेर समाज परिवर्तन हुनेवाला छैन। अब यदि तपाईँ समाजलाई बनाउनु छ भने सम्पूर्ण स्थानीय दाजुभाइहरू एक ठाउँमा उभिनु छ। म तपाईँलाई आज एउटा घोषणा गर्न चाहन्छु, तपाईँ जुनसुकै पार्टीमा किन नहोस्, जुनसुकै पार्टीमा तपाईँ भोट किन नहोस्, तर अन्तिममा चाहिने भनेको समाज हो। अन्तिममा चाहिने भनेको सङ्घ संस्था, तपाईँको छोराछोरी पढ्ने यो स्कुल हो। हामीले भट्टी पसलमा, चौतारामा हामीले राजनीति गरेर चाहिँ हामी समाज परिवर्तन गर्न सक्दैनौँ। यदि समाज परिवर्तन गर्नु छ भने सबैले आत्मसात गर्न सक्नुपर्छ, सबैले चाहिँ प्रतिबद्ध हुन सक्नुपर्छ, जोसँग जे क्षमता छ त्यो क्षमता अनुसारको साथ दिन सक्नुपर्छ, अनि मात्र हामी समाजलाई परिवर्तन गर्न सक्छौँ। डाँडा हेर्ने न, पहिला आफ्नो वडाको डाँडा हेर्नुहोस्। मेरो डाँडामा अवस्थित भएको यो लाटमान्डुको भविष्य कोर्नका लागि हामी साथ दिने कि नदिने हो। तपाईँहरूले निर्वाचन गराइसकेपछि सबभन्दा बढी जिम्मेवारी शिखर नगरपालिकाको प्रमुख हैसियतले म हो, तर एकजना प्रमुखले मात्र यो समाज परिवर्तन गर्न सकिँदैन। आज म यहाँ बोल्दै गर्दाखेरि मैले त बोलेर जाउँला, तर मैले भनेका कुरा यो समाजका लागि सही छन् कि छैनन्, यी कुराहरूलाई चाहिँ तपाईँ मनन गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो तपाईँहरूको कुरा हो। तपाईँहरू साथ दिनुहोस् नदिनुहोस्, स्थानीय सरकारको प्रमुखको हैसियतले, शिखरवासीको सरकारको हैसियतले हामी चाहिँ लागि पर्नेछौँ। यो संस्थालाई, यो लाटो माध्यमिक विद्यालयलाई, यसलाई चाहिँ राम्रो बनाउनका लागि, सुन्दर बनाउनका लागि हामी लागि पर्ने नै छौँ। केही पनि कुराहरू परिवर्तन गर्न सक्दैन जबसम्म जनताले साथ दिँदैन सरकारलाई, तबसम्म सरकारले मात्र हामी परिवर्तन गर्न सक्दैन। आज तपाईँहरूलाई नयाँ कुरा पाउनु भएको छ। तपाईँ रमेश भट्टको बारे थोरै भन्न चाहन्छु। रमेश भाइको लोकसेवा आयोग चाहिँ पूर्वमा भएको खोटाङ जिल्लामा, खोटाङ जिल्लाको पूर्व उहाँ नेपाल सरकारको लोकसेवाबाट पास भएर उहाँ खोटाङमा हुनुहुन्थ्यो। मलाई चिन्ता के हो भने शिखर नगरपालिकाका जनता जो एक्टिभ छन्, जो साँच्चीकै बौद्धिक क्षेत्र छ उनको, उहाँहरू सबैलाई म शिखर नगरपालिकाभित्र ल्याउन चाहन्छु। र उहाँलाई खोटाङबाट ल्याउँदै गर्दाखेरि हामीले बानेडुग्रा माध्यमिक विद्यालयलाई सरुवा गरेर ल्याएका थियौँ। उहाँको क्षमता साँच्चीकै युवा हुनुहुन्छ, क्षमता छ, त्यसैले उहाँले यहाँ आउन चाहनु भएको थिएन। तपाईँलाई आज सुन्नुहोस् है स्थानीयवासी विद्यार्थी भाइ बहिनीहरू, उहाँले लाटमान्डु माध्यमिक विद्यालय म जान्न, त्यहाँ अप्ठ्यारो हुन्छ, म काम गर्न सक्दिनँ भन्नुभएको थियो। र उहाँले रोजेको चाहिँ हाम्रो चाहिँ गणेश महावीर जैनली हो।
तर मैले उहाँको क्षमता देखेर जबरजस्ती कुनै पनि हालतमा यदि म यहाँको प्रमुख हुन्जेलसम्म यदि मलाई साथ दिन्छौ रमेश भाइ दिन्छौ भने तपाईँ जुनसुकै हालतमा पनि लाटामान्डो माध्यमिक विद्यालयमा जानुपर्छ भनेर जबरजस्ती सरुवा गरेर मैले आज तपाईँहरूको बिचमा ल्याएको छु। ल्याउन बित्तिकै तपाईँहरूले उहाँको क्षमतालाई देखेर जसरी पुरा बनाउनु भएको छ त्यसरी नै उहाँले स्टार्टिङ गरिसक्नु भएको छ। एउटा आँटका साथ 12 वर्षसम्म नभएको वार्षिक उत्सव बनाएर देखाइदिनु भयो। त्योभन्दा अगाडि छात्रावास खोलेर देखाइदिनु भयो र आज यो प्रदर्शनी साँच्चीकै भन्ने होस्, यो चाहिँ हाम्रो लोकल सामग्री लगायतको शिक्षा सामग्री सहितको जुन चाहिँ एउटा प्रदर्शनी गरेको छ, यो तपाईँहरूको लागि नौलो पनि होला। यो त 50औं वर्षसम्म तपाईँले देख्नु भएको होइन होला। यो प्रदर्शनी कहिले देख्नु भएको छ हाम्रा आमा बुवाहरूले? यो पहिलोचोटि हो। तपाईँहरूलाई मेरो के अनुरोध छ भने यदि सार्वजनिक काम गर्नु छ भने हातमा हात मिलाउनुहोस्, काँधमा काँध मिलाउनुहोस्, अनि मात्र सम्भव छ समाज परिवर्तन गर्न। मैले अहिले धेरै बुढापाकाहरू हेर्दैछु, हिजो उहाँहरूले नै बनाएको यो स्कुल आज उहाँहरूलाई नै यो स्कुलको मतलब छैन। आज हाम्रा युवा साथीहरू फेसबुकमा लेख्ने भाइ केही पनि छैन। हामी लेख्नुभन्दा पहिला युवा साथीहरू एक ठाउँमा उभियौँ, यो स्कुलको चाहिँ भविष्य बनाऊ, अनि मात्र तपाईँहरूले मलाई गाली गरेको, मलाई सुझाव दिएको, मलाई सल्लाह गरेको काम लाग्ला। सुझाव सल्लाह नदिने, साथ नदिने, तर विरोध मात्र गरेर युवाले चाहिँ समाज परिवर्तन गर्ने, कुन चाहिँ समाजको युवाले चाहिँ समाज परिवर्तन हुन्छ होला? मेरा पनि कमी कमजोरी होला, तर समाज बनाउने कुरामा कसैसँग पनि कुनै पनि व्यक्तिसँग सम्झौता गर्दैन दीर्घ बराले, कहीँ कुनै पनि ठाउँमा डराउँदैन। मसँग साथ हुने साथीभाइहरूलाई म भन्छु काम गरौँ भन्छु, काम गर्नु भएन उहाँको कुरा हो। तर यदि कसैले मेरो विषयमा बदनामी गर्ने मात्र काम गर्छ तर आफ्नो जिम्मेवारीमा चाहिँ वहन गरेर सक्दैन, उनीहरूलाई म चाहिँ स्वीकार्दैन। बरु राजनीति गरिँदैन। राजनीति गर्नका लागि जिम्मेवारी तर्फले जनताका इच्छा आकांक्षालाई ध्यानमा राखेर जनताले चाहेका कुराहरूलाई मात्र चाहिँ सहजीकरण गरेर अगाडि बढ्ने मेरो नैतिकता छ र म चाहिँ त्यो बाटोमा छु। त्यसैले म भन्दैछु, हामीले पनि सुरुको वर्ष धेरै नयाँ नयाँ थियो, निर्वाचन भएको त धेरै कुरा थाहा थिएन। जब दोस्रो वर्षदेखि शिखरलाई उच्च स्थानमा राख्ने हो भने एउटा मात्र उद्देश्य, एउटा मात्र बाटो छ, एउटा मात्र उद्देश्यले मात्र शिखरलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मेरो दिमागमा छिरिसकेपछि सम्पूर्ण कार्यपालिका सदस्य, उपप्रमुख लगायत सम्पूर्णलाई मैले भने होइन, अब शिक्षालाई चाहिँ हामीले डोर्याउनु पर्छ। शिक्षालाई जसले, जुन राष्ट्रले, जुन समाजले शिक्षालाई जसले अग्रस्थानमा राखेको छ, आज ती देशहरू धेरै विकसित भएका छन्। र अब त्यसै गरी चाहिँ हामी पनि शिखर सरकार शिक्षामा चाहिँ बढी लगानी गरौँ। शिक्षामा लगानी गर्यो भने सम्पूर्ण जनताका छोराछोरीहरूसँग जोडिएको चाहिँ एउटा चाहिँ यो सिस्टम हो। यो बजेट पनि त्यही हालौँ र बजेट पनि सम्पूर्ण जनताको चाहिँ अधिकारको कुरा त्यही चाहिँ समावेश गरौँ भनेर हामी शिक्षामा लगानी गरेका छौँ। तपाईँले देख्नु भएको छ, तपाईँका सम्पूर्ण डाँडाकाँडामा चाहिँ अहिले धेरै स्कुलहरू पहेँलो रङ्गले चाहिँ सजी सजावट भएका छन्। हाम्रो ब्रान्डेड शिखर नगरपालिकाको ब्रान्डेड एउटा येलो कलरमा चाहिँ सम्पूर्ण स्कुललाई चाहिँ हामी यसरी नै अगाडि बढाउँदैछौँ। र रमेश भट्ट भाइको जुन एउटा वासीलाई मेरो अनुरोध छ, एक्लै रमेश भट्टले मात्र यो स्कुललाई राम्रो बनाउन सक्दैन। अनि यहाँ पढाउने सम्पूर्ण शिक्षकजीहरू उहाँभन्दा सिनियर पनि हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ। यदि तपाईँहरूले रमेशजीलाई यदि सहयोग गर्नु भएन भने उहाँले मात्र सक्नुहुन्न यो स्कुललाई माथि बढाउन। र जुन एउटा जमर्को गरेको छ, जुन आँट गरेको छ यो स्कुलले, अब यसलाई चाहिँ यसलाई तल झर्न दिँदैन, यसलाई माथि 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 जसरी लान सक्यो हामी त्यसरी जानुपर्छ भन्ने मेरो विचार छ। र जहाँसम्म अघि उपमेयर साहबले धेरै कुरा भनिसक्नु भएको छ, यहाँका चारवटा स्कुलमा हामीले गणेश आबीमा काम गरिसकेका छौँ। त्यसपछि हामी यो बोरगाउँको स्कुलमा काम गर्दैछु। त्यसपछि इन्द्र स्कुल सेती गाउँमा पहिला पनि काम गरेका छु। र अझै म तपाईँहरूलाई आज बिचमा भन्न चाहन्छु, सरकारका आँखा खुलाउनका लागि यहाँको जनता एक्टिभ हुनुपर्छ, यहाँको जनता सक्रिय हुनुपर्छ, डेडिकेटेड भएर जानुपर्छ। मेरो समाजमा यो कमी छ, हामीमा यो कमी छ भनेर तपाईँले सरकारलाई झकझकाउनुपर्छ। सरकार तपाईँले बनाएको सरकार हो, तपाईँको कुरा सुन्नुपर्छ, चाहे वडा होस् चाहे नगरपालिका होस्। तर यसमा चाहिँ तपाईँहरू एक ठाउँमा उभिनुपर्छ। कोही गएर पाइप माग्ने, कोही गएर आफ्नो घर के माग्ने, अनि एउटा सरकार कसलाई कसलाई दिने। तपाईँहरू सार्वजनिक कुराहरू जनताको, सम्पूर्ण जनताको भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई साँच्चीकै ज्ञान दिनेछ र यससँग हाम्रो धर्म जोडिएको छ, संस्कृति जोडिएको छ, हाम्रो यहाँको वेशभूषा जोडिएको छ, योसँग हाम्रो चाहिँ इतिहास जोडिएको छ, हाम्रो जीवन जोडिएको छ। त्यसैले यस्ता कुराहरू पनि हामीले भाइ बहिनीहरूलाई म भन्दैछु, तपाईँका बाबाआमाले गर्ने कामहरू तपाईँका लागि चाहिँ अनिवार्य नहोला सक्ला, तर आफ्ना बा बाजेहरूले गरेका कामहरू, राम्रा कामहरूका लागि चाहिँ भोलिका दिनमा इतिहास बन्न सक्छ। भोलि तपाईँ पढ्दै जाँदाखेरि तपाईँको बुवाले बाजेले के के गर्दैछ भनेर यदि लेख्न पर्यो भने तपाईँले थाहा पाउनु भएन भने तपाईँले पढेको पनि व्यर्थ हुन सक्छ। त्यसैले आफ्नो यहाँको रहनसहन, यहाँको वस्तुस्थिति, यहाँको संस्कृति, यहाँको वेशभूषाका विषयमा पनि हामीले जान्नु जरुरी छ। सम्पूर्ण भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। लास्ट अन्तिममा एउटा कुरा गर्न चाहन्छु। अब मैले अहिलेसम्म अभिभावकलाई भने है, अब यो स्कुललाई, यो स्कुलको इतिहास, यो स्कुललाई बचाउने काम तपाईँको हातमा पनि छ। भाइ बहिनी है, यहाँ
परिवार बच्चाहरूले मेरो घरमा चारजना छन् भन्ने सिक्छ क्या। यसरी अनि मेरो बहिनी छ, मेरो भाइ छ, होइन, मेरो बुवा भयो, मेरो मम्मी भयो भनेर यस्तो।
यो घडेलो घडेलो यो ए अग्नि चुडी चुडी पाला यो
विद्यार्थी भाइ बहिनीहरू शान्तसँग पछि।
होइन, कस्तो राम्रो बनाएर रहेछ। ए बल यो खेलेको छ कसैले, हामीले खेलेको यो जुराबको बल हो। बेला भलिबल पनि यही हो, फुटबल पनि यही हो हाम्रो पालामा, क्रिकेट पनि यही हो हाम्रो पालामा चाहिँ यो है। अहिले तिमीहरूको पालामा त सब कुराहरू आइसकेका छन् भाइ बहिनीहरू होइन।
यो सर यो किसानी दाईको हलिको पनि देखाइदियो। किसानमा बाबु दशता कसको थियो?
यो ल्याब होइन, यो साइन्स ल्याब पढाउँदाखेरि
साइन्सको पढ्नु
यो गणित भयो, यो गणित भयो। ए यहाँ छ त नि, यसलाई के भन्छन्? त्रिभुज, चतुर्भुज। त्रिभुज छैन यहाँ।
यो फर्मुलाहरूमा
भन्नु नहुने होइन, बीजगणित बीजगणित हो। अब नाम
दोस्रो विद्यार्थी हुनुहुन्छ कक्षा 8 महेश भट्ट, कक्षा 8। उहाँको चाहिँ जम्मा 100 उक्त पुरस्कार वितरण गरिदिनु हुन आजका विशिष्ट अतिथि तथा नगर उपप्रमुखज्यूलाई म अनुरोध गर्दछु। विद्यार्थी पुष्पा भण्डारी अञ्जली।
उता हेर।
ल।
अनि सर यार।
स्थान हासिल गर्नुभएको छ ईश्वर बहादुर महर, उहाँले उक्त पुरस्कार ग्रहण गरिदिन।
स्थान हासिल गर्नुभएको छ ईश्वर बहादुर महर, उहाँले उक्त पुरस्कार ग्रहण गरिदिन।